Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी फेरि डिस्कस गर्छौँ कसरी हामीले माइक्रोसफ्ट अफिस वर्डमा सिग्नेचरलाई इन्सर्ट गर्ने र सँगसँगै आज हामी एमएस वर्डको थ्रु सिग्नेचरको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्न सिक्छौँ। योभन्दा पछिल्लो क्लासमा हामीले सिग्नेचरको ब्याकग्राउन्ड चाहिँ फोटोसपको थ्रु रिमुभ गरेका थियौँ, तर आजको यस भिडियोमा हामी सिग्नेचरको ब्याकग्राउन्ड चाहिँ एमएस वर्डको थ्रु गर्नेछौँ। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हजुरले यहाँ हेर्नुहोस्, पछिल्लो क्लासेसमा मैले यो sign.jpg भन्ने एउटा फाइल लिएको थिएँ र सँगसँगै यो as.png भन्ने फाइल पनि छ जुन चाहिँ हाम्रो यो पछिल्लो भिडियोको हो हैन। ओके, तर यो as.png लाई हामी हिजो युज गर्दैनौँ, हामी चाहिँ यो sign.jpg लाई नै आफ्नो एमएस वर्डमा इन्सर्ट गरेर एमएस वर्डमै यसको ब्याकग्राउन्डहरू रिमुभ गर्छौँ। ओके, सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। त्यसको लागि विन्डो प्लस are थिच्नुहोस् र विनवर्ड लेखेर ओकेमा क्लिक गर्नुहोस्, अदरवाइज इन्टर बटन प्रेस गर्नुहोस्। ओके, अब हाम्रो एमएस वर्ड ओपन भइसक्यो। ओके, हामीले यो ब्ल्याङ्क डकुमेन्ट पनि लिन सक्छौँ, तर हाम्रो चाहिँ यो फेरि यो यहाँ हेर्न सक्नुहुनेछ, अलरेडी यहाँ हामीले एउटा एक्सपिरियन्स लेटर भनेर टाइप गरेका छौँ। म चाहिँ सिम्पली यो एक्सपिरियन्स लेटरमा क्लिक गरेर यो एक्सपिरियन्स लेटरलाई लेख्छु हैन। हजुरले यो लेटर बनाउनु छ भने हजुरले आफै चाहिँ यसलाई म्यानुअली बनाउँदा हुन्छ हैन। ओके, यो हेर्न सक्नुहुनेछ, यो यसको फर्मेट हो, हजुरले यो डिजाइन गर्दा हुन्छ। ओके, अब आज चाहिँ हामी फेरि यही जुन यो चेयरम्यान भन्ने ठाउँ छ यसमा चाहिँ आफ्नो साइनलाई इन्सर्ट गरौँ। ओके, साइन इन्सर्ट गर्नलाई सबभन्दा फर्स्टमा हामी इन्सर्टमा जानु पर्यो। ओके, इन्सर्टमा गइसकेपछि हाम्रो यो पिक्चर भन्ने अप्सनमा हामीले क्लिक गर्नु पर्यो। ओके, अब यसपछि यहाँ हजुरलाई थाहा हुनुपर्छ हाम्रो पिक्चर कुन ठाउँमा सेभ गरेको छौँ। हाम्रो केसमा चाहिँ हामीले यो पिक्चरलाई डेस्कटपमा सेभ गरेको छौँ र यो sign.jpg भन्ने यो हाम्रो यो के भइहाल्यो, सिग्नेचर भइहाल्यो हैन। ओके, म यसलाई क्लिक गर्छु र यसलाई के गरेँ, इन्सर्ट गरेँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ मेरो यो साइन आइसक्यो। सो गाइज, मैले हजुरलाई पछिल्लो क्लासेसमा भनेको थिएँ, हजुरले यो साइन गर्दा चाहिँ व्हाइट पेपरमा यसलाई साइन गर्नुहोला र सकभर यसको जुन हजुरको पेन छ हैन, पेनको स्ट्रोक चाहिँ अलि बढी छ भने त्यो राम्रो, यदि छैन भने केही फरक परेन, तर फोटो खिच्दा चाहिँ यसलाई के छ राम्ररी फोटो खिच्नु होला हैन। ओके, फोटो पनि खिच्न सक्नुहुनेछ, अदरवाइज हजुरसँग स्क्यानर छ भने साइनलाई स्क्यान गर्दा पनि हुन्छ है। ओके, अब चाहिँ यो साइनको साइज चाहिँ म अलिकति सानो गर्छु है। म अलिकति स्क्रल गरेँ, यो पिक्चरको कर्नरमा गएँ, डायगोनल एरो आउँछ र यसलाई क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्। ओके, then फेरि क्लिक गरेर यसलाई के गर्नुहोस् त हल्का ड्र्याग गर्नुहोस् हैन। ओके, अब यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो 90 डिग्री अपतिर के छ, यो रोटेट भएको छ सिग्नेचर। यसलाई चाहिँ हामी के गरौँ त 90 डिग्री यो एन्टी क्लकवाइज हैन, यानि काउन्टर क्लकवाइज यसलाई के गरौँ त रोटेट गरौँ हैन। ओके, त्यसको लागि म यो रोटेसनको अप्सनमा गएँ, यहाँ गइसकेपछि क्लिक गरेर यसरी ड्र्याग गरेँ र सँगसँगै यता सिफ्ट पनि थिच्नु होला। यदि हजुरले सिफ्ट थिच्नुहुन्छ भने के हुन्छ त यो 15-15 डिग्रीमा के हुन थाल्छ, रोटेट हुन थाल्छ र यो ठ्याक्कै हाम्रो के छ त -90 डिग्री रोटेट गर्नलाई सजिलो हुन्छ हैन। ओके, यो सिग्नेचर आइसक्यो। अब यसलाई हल्का हामी क्रप गरौँ हैन। ओके, म फर्मेटमा जान्छु, यो क्रपको अप्सन छ हैन। ओके, क्रपको अप्सनमा क्लिक गरेर यसको यो कालो कालो थोप्लाहरू आए हैन। ओके, यो यसको थ्रु चाहिँ मैले के गर्छु त यसलाई एडजस्ट गर्छु। यो हेर्नुहोस् त, एकदमै यो डार्क थिक लाइन्सहरू आइरहेछ नि यो। ओके, यसको थ्रु चाहिँ हजुरले के गर्नुहोस् त यसलाई क्रप गर्न थाल्नुहोस् हैन। यहाँ मैले यति यसलाई क्रप गरिसकेँ। ओके, अब क्रप फिनिस गर्नलाई साइडमा क्लिक गर्दा पनि भयो, अदरवाइज यो क्रपमा क्लिक गर्दा पनि भयो। हाम्रो यो सिग्नेचर के भयो त क्रप भयो। ओके, अहिले चाहिँ म यो सिग्नेचरलाई हल्का ठुलो बनाउँछु है। मैले यतिको ठुलो बनाएँ हैन।
ओके, सबभन्दा फर्स्टमा अब यसको चाहिँ हामीले अलिकति ब्राइटनेस एन्ड कन्ट्रास्ट चाहिँ मिलाउनु पर्ने हुन्छ हैन। ओके, ब्राइटनेस र कन्ट्रास्ट मिलाएर के हुन्छ, यसको यो ब्याकग्राउन्ड जुन हुन्छ नि त यो प्योर व्हाइट भइदिन्छ र यसको यो सिग्नेचर जुन छ यो अलिकति के भइदिन्छ, ब्ल्याक भइदिन्छ हैन। ओके, त्यो मिलाउनलाई हजुरले यो पिक्चरमा क्लिक गर्नुहोस्, फर्मेटमा जानुहोस्। फर्मेटमा गइसकेपछि यहाँ एडजस्टको क्याटेगोरीमा हाम्रो यो करेक्सन भन्ने अप्सन आउँछ, जस्ट यसमा क्लिक गरिदिनुहोस् हैन। ओके, सार्पेन एन्ड सफ्टेनको अप्सन छ, यसलाई चाहिँ अलिकति सार्प गर्दा हुन्छ हजुरले यो हैन। सार्पेन 50% लिएर हैन अलिकति साइन के भयो त हाम्रो सार्प भयो हैन। ओके, अब फेरि म करेक्सनको अप्सनमा जान्छु, ब्राइटनेस एन्ड कन्ट्रास्ट एडजस्ट गर्छु हैन। ओके, मैले +40 ब्राइटनेस र -40 कन्ट्रास्ट लिएँ भने के हुन्छ त यसको ब्याकग्राउन्ड व्हाइट हुने भयो हैन। यहाँ हेर्न सक्नुहुनेछ, मैले के गरेँ त यसलाई सिम्पली क्लिक गरिदिएँ र यो मेरो के भइसक्यो, सिग्नेचर रेडी भइसक्यो। ओके, सबभन्दा फर्स्टमा यसको यो साइनको जुन टेक्स्ट ऱ्यापिङ छ यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि म यो ऱ्याप टेक्स्टको अप्सनमा गएँ र यहाँ गइसकेपछि यसलाई के गर्छु त म इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गरेँ। यो के भयो त टेक्स्टको अगाडि आयो हैन। ओके, टेक्स्टको अगाडि आउँदा एउटा कुरा चाहिँ ध्यान दिनुहोस्, यसको यो ब्याकग्राउन्डले चाहिँ हाम्रो के छ कन्टेन्टलाई छोपिरहेको छ। त्यही भएर सबभन्दा फर्स्टमा यसको ब्याकग्राउन्डलाई रिमुभ गरौँ हैन। ब्याकग्राउन्ड रिमुभ गर्नलाई हाम्रो यो एडजस्टको अप्सन्समा हाम्रो के छ त रिमुभ ब्याकग्राउन्ड भनेर छ है। म रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्छु, यहाँ हाम्रो यो अप्सन आउँछ हैन। ओके, यसको एउटा कुरा ध्यान दिनु होला, यो पिङ्क एरिया जति छ यो के भइरहेछ हाम्रो रिमुभ भइरहेको छ हैन। ओके, अब यसलाई म यसरी एडजस्ट गर्न सक्छु हैन। भित्रको यो ट्रान्सफर्म जुन छ यसको थ्रु चाहिँ म यसरी एडजस्ट गर्न सक्छु हैन। ओके, अब यहाँ हेर्नुहोस् त, पर्फेक्टली मेरो चाहिँ के भयो त यो सिग्नेचरको ब्याकग्राउन्ड रिमुभ भयो हैन। ओके, मैले चाहिँ यसलाई के गर्न सक्छु, किप चेन्जेस गर्न सक्छु हैन। एउटा कुरा ध्यान दिनु होला, कुनै कुरा रिमुभ छैन भने मार्क टु रिमुभ गरिदिने। ओके, कुनै कुरा जुन चाहिँ हामीलाई मतलब यो डिलिट गर्नु छैन त्यसलाई चाहिँ के गर्ने, डिलिट मार्क गरिदिने। जुनलाई डिलिट गर्नु छ त्यसलाई के गरिदिने, mark area to remove. Okay, अब अहिले चाहिँ मैले के गर्छु, यसलाई किप चेन्जेस गर्छु। यो के भयो त मेरो साइनको ब्याकग्राउन्ड रिमुभ भइसक्यो हैन। ओके, यसलाई चाहिँ ड्र्याग गरेर हामी आफ्नो यो सिग्नेचर माथि राखौँ। अब यो के छ त हाम्रो पर्फेक्टली आइसक्यो। ओके, अब चाहिँ हामी यो एडजस्टमा रहेको कलरको अप्सनमा गएर यसको यो रिकलरको जुन अप्सन छ यसलाई चाहिँ म अलिकति ब्ल्याक एन्ड व्हाइट गरिदिन्छु हैन। मैले ब्ल्याक एन्ड व्हाइटमा क्लिक गरेँ, यो चाहिँ हाम्रो के भयो त सिग्नेचर प्योर ब्ल्याक भयो हैन। ओके, सो गाइज, आजको यस भिडियोमा हामीले डिस्कस गर्यौँ माइक्रोसफ्ट अफिस वर्डमा कसरी हामीले सिग्नेचर इन्सर्ट गर्ने र माइक्रोसफ्ट अफिस वर्डमै त्यो सिग्नेचरको ब्याकग्राउन्डलाई कसरी रिमुभ गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.